नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। राज्यले दिने पदकलाई लिएर धेरै टीका टिप्पणीहरू भइरहेका छन्। पदक सम्मान विभूषण भनेका सत्कर्मका प्रतीक हुन्। पदक सम्मानहरू गरिमामय यसकारण मात्र हुन्छन् कि त्यसलाई प्राप्त गर्ने मानिसको योग्यता, क्षमता र योगदान विशेष र खास हुने गर्दछ। नत्र फगत धातुको एउटा टुक्रो घाँटीमा थाप्नु र आजीवन घरको भित्तामा टाँस्नुको के अर्थ हुन्छ र? केही दिन अघि सम्माननीय राष्ट्रपतिज्यूबाट पदक प्राप्त गर्ने केही व्यक्तिहरूलाई लिएर चर्को टीका टिप्पणीहरू भए। पदक सम्मान अवार्डहरूको अर्को एउटा निर्मम सत्य पनि छ कि प्राय नपाउनेहरूले आलोचना गर्छन्। अवार्डको हकमा त आफूले नपाउने बित्तिकै धाँधली भयो, पैसामा किनबेच भयो जस्तो रेडिमेड आरोप प्रत्यारोप लाग्ने गर्दछन्। तर आज कुरा गर्दैछौँ मुलुकको राष्ट्रपतिको हातबाट प्राप्त हुने मान पदवीहरूको, विभिन्न क्षेत्रबाट यो मुलुकलाई योगदान पुर्याए बापत प्राप्त हुने पदक प्राप्तिमा राजनीतिक सिफारिस चल्ने हो भने यस्ता पदकहरू नबाँडे पनि हुन्छ। तर राजनीतिक आस्था र चाकरी नगरिकनै योगदानका आधारमा राष्ट्र सेवकहरूलाई पदक दिने हो भने मात्र यसको गरिमा कायम हुन्छ र बढ्छ। जुन राजनीतिक दलको सरकार आयो उसैका वरपरका लाई सिफारिस गरिदिँदा मान पदवीको गरिमा कहाँ पुग्ला? त्यतिसम्म त ठिकै छ, तर चरम आलोचनामा परेका, विवादमा परेका, कारवाहीमा परेका मानिसले समेत सत्कर्मीले जस्तो पदक पाउने भएपछि सत्कर्म र कुकर्मको बीच के फरक भयो? क्या क्या भव्य नाम छन् हेर्नुहोस् त पदक र मान पदवीका। नेपाल रत्न, राष्ट्र गौरव, महाउज्जवल राष्ट्रदीप, उज्जवल कीर्तिमय राष्ट्रदीप, प्रसिद्ध प्रबल जनसेवाश्री, सुकीर्तिमय राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, कीर्तिमय राष्ट्रदीप, प्रबल जनसेवाश्री र जनसेवाश्री। गत पुस 16 गते इटहरी स्थित होटलमा भएको 14 वर्षीय बालिका बलात्कारको घटनाको मुद्दा समेत दर्ता नगरी मिलापत्र गराएको विषयमा निलम्बनमा परेका नेपाल प्रहरीका एसपी विद्यानन्द माझीलाई जनसेवाश्री पदक मिल्यो। प्रहरीले नै उच्चस्तरीय छानबिन समिति गठन गरी 3 महिनासम्म निलम्बन गरेर ग्रेड रोक्का समेत गरेर कारवाही गरेका व्यक्तिको छातीमा टलक्कै टल्किएको तकमाले पदकको गरिमालाई गिज्यायो मात्र होइन, गिरायो। होइन भने राष्ट्रपति कार्यालयमा अन्य नाम पनि छुटेको हुनुपर्दछ। सोही घटनामा निलम्बनमा परेका इन्सपेक्टरको नामै आएन, तकमा त उहाँलाई पनि दिनु पर्ला, एउटा तकमा त उहाँलाई पनि दिनु पर्यो। सोही घटनाका लागि वडा अध्यक्ष र अन्य राजनीतिज्ञहरूको नाम पनि सिँगै छुट्यो नि। अनि निर्मला पन्त हत्या प्रकरणमा प्रमाण नष्ट गर्नेहरूको नामै देखिएन, धाँधली भयो। ठिक छ, कमसेकम प्रहरी हिरासतमै मृत्युवरण गर्न विवश भएका वा पारिएका राम मनोहर यादवका दोषीलाई पनि एउटा पदक त दिन सकिन्थ्यो कि? यति ठुलो काम गर्न सानोतिनो दिमागले पुग्दैन। जागिर थप्न उमेर ढाँटेका पूर्व न्यायमूर्तिले प्राप्त गरेको प्रसिद्ध प्रबल जनसेवा श्री विभूषण टल्केर आँखा तिर्मिराएका कारण धेरै छुटेका नामहरू भन्न सकिएन, तर अरबौंका ठेक्का अलपत्र पार्ने पप्पु कन्स्ट्रक्सन, सैलुङ कन्स्ट्रक्सनका मालिकहरूले पनि एक एकवटा पदक पाउनु पर्थ्यो। भ्रष्टहरूले मान सम्मान पाउने, बलात्कारी जोगाउनेहरूले छाती फुलाएर तकमा लगाउने, अपराधीहरू शान र शौकतका साथ जीवन बिताउने, अन्यायीहरू सुशोभित हुने समाजमा जनताले सदैव अपमानित हुनुपर्दो रहेछ। राष्ट्र प्रमुखले दिने तकमा राष्ट्रको गरिमा हो र त्यस्ता तकमाहरू त्यस्ता छातीमा मात्र टल्की हुन् जसको छातीमा देश प्रेम अटाई नअटाई भरिएर बसेको होस्। छातीभित्र राष्ट्रघात, मुटुभरि छल कपट किर्ते जस्ता कुकर्म बोकेकाहरूको लाज देशले दिने तकमाले छोप्ने प्रयास भविष्यमा नहोस्। राष्ट्रप्रेमी मान्छे कुनै राजनीतिक पार्टीको हुँदैन, सिङ्गो देशको हुन्छ। राजनीतिक पार्टीको मासु भात पचाउनेलाई होइन, देशको सीमा र झन्डा बचाउनेलाई सम्मान गरियोस्, ताकि सम्मानित हुनेको नाम सुन्ने बित्तिकै श्रद्धाले शिर निहुरियोस्, गर्वले छाती फुलोस्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरूसहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। साना ठुला विषयहरू छन् आजको कार्यक्रममा। आजको कार्यक्रममा मालपोत कार्यालयको यस्तो कृत्य देखाउँछौँ जहाँ एउटाको जग्गा अर्कालाई बेचिएको छ, अर्को एउटा थाहै नदिकन मिले मतोमा यस्तो किसिमको जालसाजी रचिएको छ जसलाई हेर्दा तपाईँ छक्क पर्नुहुनेछ। एउटा अचम्मको विषय छ।
एउटा गिरोहले नक्कली लाल पूर्जा, नक्कली नागरिकता, नक्कली वारिसनामा सहित नक्कली जग्गाधनी खडा गरेर मात्र होइन, मालपोतको कर्मचारीको मिलेमतोमा कार्यालयको श्रेष्ठता नै फेरबदल गरिदिएको एउटा कहाली लाग्दो विषय छ। आजको कार्यक्रममा त्यसबारे कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा एउटा सानो तथा अत्यन्त महत्त्वपूर्ण विषय प्रस्तुत गर्न गइरहेका छौँ। आफ्ना लागि अट्याच टोयलेट सफा अनि दैनिक सयौंको संख्यामा आउने सेवाग्राहीलाई बान्ता आउने फोहोर शौचालय राखिएका धेरै सरकारी कार्यालयहरूमध्ये आज एउटा कार्यालयको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसलाई तपाईँले दिनानुदिन महसुस गर्दै आउनुभएको छ। आफूलाई राम्रो तर सर्वसाधारण जसको ट्याक्सबाट, जसले तिरेको करबाट सेवा सुविधा प्राप्त गरिन्छ, तिनलाई नर्क सरहको शौचालयमा प्रयोग गर्न बाध्य गराइने कार्यालयहरू मध्येको एउटा कार्यालयको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममै एयर अरेबियाले सामान हराइदिएपछिको एउटा बेलौना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। लामो समय विदेश बसेर आएका मानिसको सामान एयर अरेबियाले हराइदिएको छ, जिम्मेवारी लिन मानिरहेको छैन, तर हाम्रो पहलमा केही हुने सङ्केत छ लगायतका अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, सानो विषयबाट नै कार्यक्रमको सुरुवात गरौँ। सरकारी कार्यालयहरूमा जाँदा सबैभन्दा ठुलो टेन्सनको विषय नै हुन्छ शौचालय। कतिपय ठाउँमा त जसो तसो काम चलाउन सकिन्छ, तर अधिकांश कार्यालयहरूमा त शौचालयमा दिसा पिसाब चाहिँ होइन, बान्ता आउँछ। खाना खाँदै यो कार्यक्रम हेर्दै हुनुहुन्छ र खाना खाँदा फोहोरी दृश्य देख्दा असहज हुन्छ, गाह्रो हुन्छ भने एकैछिन कि त खाना खान रोकिनुहोला वा यो रिपोर्ट प्रसारण हुन्जेल स्क्रिनतिर नहेरिदिनु होला। हामी प्रतिनिधि घटनाका रूपमा वीरगञ्जको यातायात कार्यालयको शौचालय देखाउन गइरहेका छौँ। दुई किसिमका शौचालय देखाउँछौँ, एउटा तपाईँ हामी सर्वसाधारणले प्रयोग गर्ने शौचालय र अर्को कार्यालय प्रमुखले प्रयोग गर्ने अट्याच टोयलेट बाथरुम। तिनै जनताले तिरेको करबाट तलब सुविधा लिनेहरूको टोयलेट सफा छ, तर तिनै कर तिर्ने सेवाग्राहीले प्रयोग गर्ने शौचालय अत्यन्त घिन लाग्दो छ। यो रिपोर्ट हेर्नुहोस्।
मनोज कुमार शाहले वीरगञ्ज स्थित नारायणी यातायात व्यवस्था कार्यालय पर्सामा सेवाग्राहीले प्रयोग गर्ने शौचालयको तस्बिरसँगै कार्यालय प्रमुखको एट्याच बाथरुमको विषयमा ट्विट गरे। उनको ट्विटमा राखिएको तस्बिरले शौचालयको हविगत देखाएको थियो। यो तस्बिर हेरेपछि सबैलाई कार्यालय प्रमुखको शौचालय कस्तो छ भन्ने परेको होला। पहिले सेवाग्राहीले प्रयोग गर्ने शौचालयको विस्तृत भिडियो हेर्नुहोस्। दिनहुँ कार्यालयमा पुग्ने सयौं सेवाग्राहीले प्रयोग गर्ने शौचालय हो यो। यो हेर्दा शौचालय जानेहरूलाई शौचको कुरा छोडिदिउँ, बान्ता नै हुन सक्छ। अब कार्यालयका निमित्त प्रमुख राम अयोध्या रामको कार्यकक्षसँगैको एट्याच बाथरुम पनि हेर्नुहोस्। तर कार्यालयका निमित्त प्रमुख राम अयोध्या रामले भने शौचालय दिनहुँ सफा गर्ने गरेको दावी गर्छन्।
सेवाग्राहीहरूको चाप धेरै हुन्छ। अब मान्छे पनि विभिन्न किसिमका प्रयोग गर्नेहरू पनि आउँछन्, त्यो भएर पनि होला। अब त्यो सफा चाहिँ हामी गर्छौँ, नगर्ने चाहिँ होइन।
निमित्त प्रमुख रामले दिनहुँ सफा गर्ने भनिएको शौचालय सायद उहाँकै कार्यकक्षको होला, तर सेवाग्राहीले प्रयोग गर्ने शौचालय त वर्षौंदेखि सफा नगरे जस्तै देखिन्छ। कार्यालय प्रमुखले प्रयोग गर्ने शौचालय र सेवाग्राहीले प्रयोग गर्ने शौचालयको यो फरकले दिनहुँ राजस्व तिरेर सेवा लिन आउने सेवाग्राहीलाई राज्यका निकायले कुन रूपमा हेर्छन् भन्ने उदाहरण हो।
दर्शक महानुभावहरू, सानो विषय हो, तर तपाईँ हामी त यिनै साना विषयहरूमा वर्षौंदेखि अल्झिएका छौँ नि। हाम्रो भाग्य यति पनि छैन कि काहीँ जाँदा सफा शौचालयमा शौच गरौँ। यतिसम्म पनि भाग्य हाम्रो निधारमा कोरिएको रहेनछ अथवा कोरिए पनि कसैले मेटिदिएका हुन सक्दछन्। यस सानो विषयमा कुराकानी गर्न वीरगञ्जको यातायात कार्यालयका निमित्त प्रमुख राम अयोध्या राम सरसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कस्तो दिन आयो है सर, हामीले एउटा टोयलेटको बारेमा पनि नेसनल टेलिभिजनमा कुराकानी गर्नुपर्ने दिन आयो, तर सरको शौचालय त्यति सफा त होइन, तैपनि सेवाग्राहीको तुलनामा त धेरै सफा छ। सेवाग्राहीहरूको शौचालयको ताल हेर्नुहोस् त सर, त्यहाँ शौच गर्ने कि बान्ता गर्ने मान्छेले?
अब जहाँसम्म सफाइको कुरो छ, हाम्रो दिनौँ सफा हुने त गर्छन् नै, तैपनि अब समय विशेषमा त्यो देखियो होला त्यसको लागि। अब
सर, यो सर्वसाधारण मान्छेले कतै गरेको कम्प्लेन हो, एकचोटि होइन, दुईचोटि होइन, सधैँ यही हालत भएर वाक्क भएका मानिसले काहीँ ट्विटरमा राखिएको चिज हामीले खोजेका हौँ र सोध्दै जाँदा खोज्दै जाँदा देखिएको हो। जुन सफा गरिन्छ भन्नुभयो सरले, सायद आफ्नै टोयलेटको कुरा गर्नुभएको होला। सर्वसाधारण आउनेहरूको त हालत यस्तै छ, मानिसहरू वर्षौँदेखि यस्ता गुनासो गरिरहेका छौँ। स्थानीयहरूसँग पनि कुराकानी भयो, हाम्रा टिभी जर्नलिस्टले पनि रिपोर्टिङ गरे। सर, तपाईँले आफ्नोलाई मात्र ध्यान दिनुभएको हो कि सेवाग्राहीलाई ध्यान नदिनु भएको हो कि?
होइन, त्यस्तो कुरा होइन, ध्यान हामी सबैतिर दिएका छौँ हामीले। अब सफाइ नै सफा गर्ने गरेको छ।
हजुर हजुर
अब मैले भने नि समय विशेषले त्यो एउटा प्रोटोकल कुरा भएको होला सक्ला, त्यति हो।
हजुर।
हजुर,
कति मान्छे आउँछन् सर त्यहाँ दैनिक? कति मान्छे आउँछन् त्यहाँ कार्यालयमा?
दैनिकी त लाइसेन्स, नयाँ लाइसेन्स खुलेको बेलामा त आउँछन् हजारै 1500 जति आउँछन् होइन।
हजुर।
त अहिले अब त्यसकाल खासै हाम्रो नवीकरणहरू काम मात्रै भएको हुनाले लमसम त्यही 50, 100, 150 जति यस्तै हो।
कहिले तपाईँ कुनै कारणवश आफ्नो शौचालय बिग्रेर पानी नभएर कुनै कारणले सर्वसाधारण जाने शौचालयमा कहीँ कतै कुनै दिन छिर्नु भएको छ? सर्वसाधारण मान्छे आउने ठाउँमा प्रवेश गर्नुभएको छ कुनै दिन?
गएको छु, किन गएको छैन, परेको बेलामा कहिले गइछन् नि,
जानुभएको छ?
गएको छु।
अनि त्यो हालतले तपाईँलाई केही महसुस गराएन? यो त अति भयो।
हुन्छ, म त
सर्वसाधारण यिनै जनताको ट्याक्सले, यिनै जनताले तिरेको करबाट आफ्नो सेवा सुविधा लिइन्छ, यिनै जनताको सेवक भएर बसिन्छ, तर यिनै जनतालाई कति दुःख दिएको रहेछु भन्ने महसुस हुँदैन सर?
अब फोहोरै भएपछि त त्यो जसलाई पनि त्यो नराम्रै लाग्ने हो। मलाई भने त्यो सेवाग्राहीले जसुकैले होस् फोहोरै भइसकेपछि लाग्ने स्वाभाविकै हो।
हजुर।
तर प्रयास त्यही हुन्छ, सफा राख्ने प्रयास हुन्छ र प्रयास सफा गर्न लाइन्छ पनि।
एउटा प्रसिद्ध भनाइ छ सर अङ्ग्रेजीमा, if your toilet stinks your management stinks भनिन्छ क्या। तपाईँको शौचालय गनाउँछ भने तपाईँको म्यानेजमेन्ट पनि त्यत्तिकै गनाउँछ भनेर भनिन्छन्।
हजुर,
यसले अनुमान गर्न सकिन्छ कि त्यहाँको व्यवस्थापन पनि यति नै गनाउनेछ?
एकदम सही कुरा हो सर, एकदम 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 सही कुरा हो सर। त्यो स्वच्छतामा भन्छ नि, स्वच्छतामा भगवान्को बास भनेर भङ्गीमा भन्छ नि, त्यो स्वाभाविक हो र सफा गर्ने प्रयास गरिन्छ र गरिन्छ पनि।
मैले व्यवस्थापन पनि र टोयलेट पनि भनेको है सर, अहिले भर्खरै भन्दाखेरि व्यवस्थापन पनि यति नै पोहोर छ हाम्रो।
होइन, बुझेँ, छैन, त्यस्तो छैन, त्यो सबै कुरा हाम्रो राम्रै छ।
हजुर।
अनि अब त्यही टोयलेटको कुरा हुँदाखेरि त्यो भयो होला, अब त्यो देखियो, त्यो त्यसको लागि हामी निरन्तर प्रयास गर्छौँ, सुधार गर्छौँ र सफाइमा लागिरहेको
हुन त यति ठुलो हाकिम साहबलाई यस्तो जाओ टोयलेट सोइलेटको कुरा गरेर के वाक्क पारेको होला भन्ने जस्तो तपाईँलाई लाग्दो हो, तर एउटा कुरा सर।
त्यो होइन। तपाईँले एकदम सही कुरा गर्नुभयो। भएको कुरा त हामीलाई जानकारी पनि हुनु पर्यो र वास्तवमा यति भइसकेपछि अब हामीले पनि अब अझ योभन्दा बढी राम्रै गर्न हुन्छ नि त।
हजुर। हस्, म समय र जानकारीको लागि सरलाई धन्यवाद दिन चाहन्छु र यही मौकामा म अन्य सरकारी कार्यालयहरूलाई पनि इङ्गित गर्दै बताउन चाहन्छु, सर्वसाधारण मानिसले शौच गर्ने ठाउँ, एउटा पानी पिउने ठाउँ, शुद्ध पानी पिउने ठाउँ बनाउनका लागि कसैको सरकार आउनु पर्दैन, दुई तिहाईको सरकार पनि आउनु पर्दैन, कोही प्रधानमन्त्री भएर नभएर पनि फरक पर्दैन, कोही मन्त्री भएर पनि फरक पर्दैन। यति जाबो चिज जसले जहिले पनि गर्न सक्दछ। सर्वसाधारण मानिस जाने शौचालय यस्तो दुर्गन्धमय, छिर्न नसकिने, खुट्टा हाल्न नसकिने अवस्थामा राखेर कोही पनि हाकिम साहबहरू आफ्नो कुर्सी पछाडि टावल राख्दै आफ्नो अट्याच बाथरुममा बसिरहनु भएको छ भने एकपटक सोची हेर्नुहोस् त। ती सेवाग्राहीका आँखाबाट, ती सेवाग्राहीका तर्फबाट सोची हेर्नुहोस्, दिनानुदिन सयौंको सङ्ख्यामा त्यहाँ आउने मानिसहरूलाई कुन आपत र कुन विपद पर्दछ। यो आपत र विपद सामान्य कुरा लाग्दो, नेसनल टेलिभिजनमा जाब टोयलेटको कुरा गर्यो भने जस्तो लाग्दो, तर दैनिक लाखौं मान्छेले भोगेको समस्या हो यो, लाखौं मान्छेले भोगेको समस्या हो। त्यसकारणले यस्ता समस्याहरू आजका दिनमा पनि जिउका त्यौं बसिरहनु भनेको लाजमर्दो कुरा हो, घिनलाग्दो त आफ्नै ठाउँमा छ। कृपया कुनै पनि कार्यालयको प्रमुखले एकपटक भोलि कार्यालयमा हाजिर गर्नुभन्दा पहिला सेवाग्राहीले प्रयोग गर्ने शौचालय हेरिदिनु भयो भने हामी सर्वसाधारणको जय कल्याण हुन्थ्यो। टेलिफोन लाइनमा यतिखेर कोही दर्शक आउनुभएको छ, हामीसँग कुराकानी गर्नको निमित्त म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म बर्दिया बेरुवा गाउँपालिका 6 देखि युवराज रिजाल।
युवराज रिजालजी, आफ्नो सिधा कुरा छोटकरीमा भन्नुहोला।
हजुर सर रवि लामिछाने सरलाई पनि मेरो हार्दिक हार्दिक शुभकामना छ।
हस् सर, सिधा विषयवस्तुमा जाउँ सर, विषयवस्तुमा एकदमै।
र चाहिँ तपाईँले आम नेपाली माझ चाहिँ यो कुरा राख्न दिनुभएको हजुरलाई धेरै धन्यवाद।
हस् युवराजजी, आफ्नो सिधा कुरा छोटकरीमा राख्ने कोसिस गर्नुहोला है, धेरै विषय समेट्ने कोसिस गर्छौँ नि हामी।
हजुर हजुर हजुर
हस् भन्नुहोला, आफ्नो समस्या बताउनु होला सर।
हजुर
युवराजजी, हजुर युवराजजी सुनिरहनु भएको छ?
हेलो, हजुर सुनेको छु सर।
तपाईँको समस्या बताउनु होला, तपाईँ के का लागि हामीलाई सम्पर्क गर्नुभयो, आफ्नो समस्या बताउनु होला, के समस्या?
बर्दिया राष्ट्रिय निकुञ्जको जानवरले हाम्रो बाली चाहिँ नोक्सान गर्छ, तर चाहिँ हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जका जानवरका गोठाला छौँ।
हजुर हजुर
बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ निकुञ्जका कर्मचारीले हामीमाथि निकै भेदभाव गरिरहेका छन्।
हजुर
यसको चाहिँ क्षतिपूर्ति चाहिँ कतै दिँदैनन्। अहिले पनि हामी हात्ती हाँकिरहेका छौँ यहाँ नदीको किनारामा।
हजुर
मनाउ सेक्टर पोइन्टमा चाहिँ हामी चाहिँ हात्ती हाँकिरहेका छौँ, शङ्खनाद गरिरहेका छौँ। तमाम जनताहरू चाहिँ यहाँ चाहिँ उपस्थित छन् र चाहिँ हामीलाई कहिले पनि चाहिँ यसलाई चाहिँ क्षतिपूर्ति दिन्न। जस्तै चाहिँ 50,000को चाहिँ हाम्रो अन्नबाली नोक्सान गर्छ भनेदेखि उसले 3,000 4,000 दिएर हामीलाई छलिरहेको छ। यहाँका चाहिँ जहिले पनि टाढाबाट मान्छेलाई मात्र अगुवा सार्छ, भित्रका जो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जसँग चाहिँ सम्बद्ध भएका सोझा साझा किसानहरूलाई चाहिँ पन्छ्याएर टाढाबाटाले मात्र चाहिँ आफ्नो हाली मुहाली गरेका छन्।
हजुर।
र अहिले चाहिँ गेरुवा गाउँपालिकाबाट चाहिँ 60 लाख र बर्दिया राष्ट्रिय निकुञ्जबाट चाहिँ 40 लाख को कारोबार गरियो पनि चाहिँ त्यो एकदम शून्य न्यूनीकरण छ। र अहिले चाहिँ हात्ती चाहिँ एकदम हात्ती आतङ्क मचिरहेको छ। अहिले प्रत्यक्ष बर्दिया राष्ट्रिय निकुञ्जबाट खटिएको टोली आएर हेर्न सक्छ। हात्ती चाहिँ हाम्रो चाहिँ धानमा अहिले रमाइरहेको छ, हेर्न सक्नुहुन्छ।
भनेको अहिले तपाईँ निकुञ्ज नजिक हुनुहुन्छ, त्यहाँ तपाईँको के अन्न बालीहरू छन् जहाँ जसलाई चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जका जनावरहरू हात्ती आएर त्यहाँ नष्ट गरिरहेका छन् भन्नुभएको, अहिले पनि त्यो भइरहेको छ भनिरहनु भएको तपाईँ यतिखेर?
यो चाहिँ हजुर मनाउ सेक्टर पोइन्टमा अहिले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको चाहिँ आर्मीहरू ग्यामिसका टोलीहरू आएर हेर्न सक्छ। यहाँका चाहिँ गाउँले किसानहरू मनाउ चौतारामा उपस्थित भएका छन्। अहिले हेर्न सक्छ, शङ्खनाद गरिएको छ र यो फोन आएर सबलाई मैले साइलेन्ट राखेको छु।
तपाईँसँग कुराकानी हुँदै गर्दा र यो जानकारी केही प्राप्त हुँदै गर्दा यतिखेर हाम्रो टिमले सम्पर्क राखेका छन् बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन अशोक भण्डारीज्यूलाई। म उहाँसँग यो बारेमा कुराकानी गर्न गइरहेको छु। अशोक सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। क्षमा गर्नुहोला, सम्पर्क हुने क्रममा रहेछ। यस विषयको जानकारी हामीलाई पहिला पनि आउने कोसिसमा थियो, उहाँले पटक पटक जानकारी गराउनु भएको थियो र विशेष गरेर बर्दिया निकुञ्ज क्षेत्रमा हुने गरेको जुन बालीनालीको नोक्सानी छ, त्यो बालीनालीको नोक्सानीमा किसानहरूलाई मार पर्यो, किसानहरूले क्षतिपूर्ति पाएनन्, बालीहरू नष्ट भइदिँदाखेरि बैंकबाट ऋण लिएर गरिएको खेती किसानी डुब्ने सम्भावना भयो भनेर हामीलाई बारम्बार आएको मलाई स्मरण छ। सम्पर्क हुन सकेन उहाँसँग कुराकानी गर्न, यद्यपि हामी कुराकानी गर्ने कोसिस पक्कै पनि गर्नेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ। तर मलाई जानकारी आए अनुसार यतिखेर हाम्रो टिमले बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन अशोक भण्डारीज्यूलाई सम्पर्कमा ल्याएको जानकारी गराएको छ। भण्डारी सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you.
Sir, भर्खरै हामीलाई जानकारी के आयो भने युवराज रिजालजीले हामीलाई बताउनु भयो त्यहाँ राष्ट्रिय निकुञ्जका जनावरहरूले सर्वसाधारणका बालीनाली नाश गरिदिँदा क्षतिपूर्ति नै पाइँदैन, अनि तर अलि हुने खाने पहुँच भएकाहरूले चाहिँ त्यहाँबाट क्षतिपूर्ति मजाले लिन्छन्, पहुँच नभएकाहरूलाई चाहिँ भेदभाव गरिन्छ। साधारण किसानहरूको अवस्था अत्यन्त कठिन भयो, पहुँच भएकाहरूको हालीमुहाली भयो भनेर हामीलाई कम्प्लेन गर्नुभयो। सर, यस विषयमा सर के भन्न चाहनुहुन्छ?
त्यस्तो त होइन होला। हामीले विशेष गरी जुन हाम्रो वनजन्तुबाट हानि नोक्सानी भएको कुराहरूको राहत दिने छ, त्यो नीति नै बनाएको छ राज्यले र नीति अनुसारको डकुमेन्ट्सहरू पुऱ्यायो भने हामीले चाहिँ योभन्दा अगाडि चाहिँ क्षेत्रीय वन निर्देशालयबाट हामीले राहतहरू ल्याएर उपभोक्तालाई वितरण गर्थ्यौँ भने अहिले आएर चाहिँ हामीले अब विभाग थ्रु चाहिँ राहतहरू ल्याएर वितरण गर्ने तयारीमा छौँ। तर यसको मुख्य जिम्मेवारी चाहिँ हाम्रा उपभोक्ता समितिहरू छन्। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा 19वटा उपभोक्ता समितिहरू छन्।
क्षतिपूर्तिको कस्तो प्रावधान छ सर?
उपभोक्ता समिति
क्षतिपूर्ति जस्तो बालीनाली नासिँदाखेरि जस्तो जसले त्यही नै व्यवसाय गर्नुपर्दछ, विशेष गरेर किसानहरू, कतिपय किसानहरूले को प्रतिनिधित्व गर्दै हामीलाई यस्तो पनि रिपोर्ट आएको छ कि बैंकबाट लोन लिएर गरिएको खेती किसानी यसरी राष्ट्रिय निकुञ्जका जनावरहरूले नष्ट गरिदिँदाखेरि उचित क्षतिपूर्ति नपाउँदा मानिसहरू त ऋणले थाप्लो थिचेको अवस्थामा पनि छन्, त्यस्तोसम्मको अवस्था छ भन्ने रिपोर्ट आएको छ सर।
अब यो कुरा के हो भने कुनै कुनै स्थानहरूमा चाहिँ वनजन्तुले हानि नोक्सानी गरेर जति पाउनुपर्ने राहत हो त्यति उहाँहरूले पाउनु भएको छैन, त्यो कुरा चाहिँ प्रस्ताव हो।
त्यस्तो अवस्था हो?
तर हाम्रो राहत नीतिले चाहिँ वर्षमा दुई पटक केही वनजन्तुहरूलाई तोकेको छ, ती वनजन्तुले नोक्सानी गरेको बाली नालीहरू घर भत्कायो भने घर पुनर्निर्माणको लागि, मान्छेलाई घाइते बनायो भने घाइते उपचारको लागि, त्यस्तोको लागि स्पष्ट व्यवस्था गरेको छ।
हजुर।
त्यो अनुसारको डकुमेन्ट्सहरू भयो भने राष्ट्रिय निकुञ्जले सिफारिस गरेर क्षेत्रीय वन निर्देशालय पहिलाको, अब त्यो राष्ट्रिय निकुञ्ज विभागमा पठाउँछ र त्यहाँबाट राहत रकमहरू आएपछि सम्बन्धित उपभोक्ताहरूलाई सम्बन्धित उपभोक्ता समिति मार्फत वितरण चाहिँ गर्दै आएको छ।
हजुर ठिक छ सर। अब यसलाई यो विषय हजुर, यो विषय भर्खरै आएको हुनाले सम्बन्धित गुनासोकर्ताहरूलाई समय दिइदिनु होला र सम्बन्धित गुनासोकर्ताको विषयलाई स्थान दिनुहुनेछ तपाईँले भन्ने कुरामा विश्वस्त हुँदै म अहिले समय र जानकारीका लागि धन्यवाद पनि दिँदै सरसँग बिदा चाहन्छु सर।
र यो गत वैशाखदेखि चाहिँ
र हामी आशा गर्दछौँ यो विषय उठान गरेर हामीले वरपर रहेका बर्दिया राष्ट्रिय निकुञ्ज वरपर रहेका धेरै किसान दाजुभाइ दिदीबहिनीहरूको विषयलाई समावेश गऱ्यौँ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर एउटा ब्रेकको बेला भएको छ, तर ब्रेकपछि एउटा यस्तो विषय तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ जसलाई हेर्दा तपाईँ छक्क पर्नुहुन्छ। आफ्नो घर, आफ्नो जग्गाको लाल पूर्जा सम्पूर्ण कागजात आफैसँग छ भनेर ढुक्क भएर निदाइरहनु भएको छ भने बिउजनुहोस्, ढुक्क भएर निदाउने अवस्था छैन। मालपोतका कर्मचारीहरू बिचौलियाहरूको मिलेमतोमा तपाईँको जग्गाको नक्कली अथवा तपाईँकै नाम जस्तै मिलाइदिएर अर्को लाल पूर्जा बन्छ, किर्ते लाल पूर्जा बन्छ, किर्ते नागरिकता बन्छ। यति मात्र होइन कि ढड्डामै श्रेष्ठतामै पनि तपाईँको रेकर्ड हटाइन्छ। तपाईँ त्यो जग्गाको मालिक नभएर अर्को किर्ते गर्ने मानिस अफिसियल मालिक भइसकेको हुन सक्छ। जाग्नु होला। अहिले ब्रेकपछि यो विषय देखाउँछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामीसँग प्रत्यक्ष रूपमा सरोकार भएका विषयहरूमा प्रत्यक्ष कल गर्न सक्नुहुनेछ। स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24। अब भने आजको अर्को विषयतर्फ लिएर जान गइरहेका छौँ तपाईँहरूलाई। मालपोत कार्यालयमा हुने गरेका घुसकाण्डहरू त देखाउँदा देखाउँदा हामी पनि थाकेका छौँ, हेर्दा हेर्दा तपाईँका आँखा पनि थाकिसके होलान्। मालपोतमा बिचौलियाहरूको बिगबिगीको त कुरा नगरे पनि हुन्छ। आज मालपोतकै अर्को विषय, भूमाफियाहरूले मालपोतका कर्मचारीहरूसँग मिलेर एकजना मानिसको जग्गा अर्कैको नाममा पास गरिदिए। लाल पूर्जा नक्कली बनाएको होइन, मालपोत कार्यालयका ढड्डा पनि जग्गा धनी, त्यो ढड्डामा समेत जग्गा धनी अर्कै मान्छेलाई बनाइयो। बुढानीलकण्ठको आफ्नो जमिनको कामका लागि चाबहिलको मालपोत कार्यालयमा पुग्दा काठमाडौँका चन्दन कृष्ण कायस्थलाई यस्तै भएको छ। उनको नक्कली नागरिकता, नक्कली लाल पूर्जा बनाएर काठमाडौँ जिल्ला अदालतबाट नक्कली चन्दन कृष्ण कायस्थको वारिस समेत बनाई नागार्जुनका प्रदीप प्रसाद गौतमले काठमाडौँका कृष्ण देवकोटा र रामेछापका ध्रुव प्रसाद भट्टराईलाई केही दिन अघि मात्रै बेचिसकेका रहेछन्। उनी मालपोतमा पुग्दा आफ्नो जग्गा नै छैन, यहाँसम्मको मिलेमतो हुन्छ। यो रिपोर्ट हेर्नुहोस्।
उपत्यकाभित्रको जग्गाको लाल पूर्जा साथमा छ भन्दैमा ढुक्क भएर बस्नु भएको छ भने होसियार, तपाईँको जग्गा तपाईँको नहुन पनि सक्छ। काठमाडौँमा जग्गा दलाली गर्ने गिरोहले तपाईँको नक्कली लाल पूर्जा, नक्कली नागरिकता, नक्कली वारिसनामा सहितको नक्कली जग्गा धनी खडा गर्ने मात्र होइन, मालपोतका कर्मचारीको मिलमतमा मालपोत कार्यालयको श्रेष्ठता नै फेरबदल गरेर जग्गा अर्कैलाई बेचिसकेका हुन सक्छन्। यस्तै समस्या भोगेका छन् काठमाडौँका चन्दन कृष्ण कायस्थले। बुढा नीलकण्ठ स्थित किता नम्बर 323 र 325 को क्षेत्रफल 2.5 रोपनी अर्थात् 40 आना जग्गा उनकै नक्कली नागरिकता, नक्कली लाल पूर्जा बनाएर काठमाडौँ जिल्ला अदालतबाट नक्कली चन्दन कृष्ण कायस्थको वारिस समेत बनाई नागार्जुनका प्रदीप प्रसाद गौतमले काठमाडौँका कृष्ण देवकोटा र रामेछापका ध्रुव प्रसाद भट्टराईलाई केही दिन अघि मात्रै बेचिसकेका रहेछन्। सक्कली जग्गा धनी चन्दन कृष्ण कायस्थ आफ्नो जग्गा अन्य व्यक्तिले नाचजाँच गर्न लागेको थाहा पाएर मालपोत कार्यालयमा बुझ्न जाँदा त जग्गा अर्कैको नाममा पास नै भइसकेछ।
भित्र श्रेष्ठको चाहिँ फोटो अर्कै छ भन्ने मलाई खबर आयो कि तपाईँको, होइन। हिजो आउनुपर्ने थियो, म कामले आउनु पाइनँ। आज आउँदाखेरि त पासै भइसकेको रहेछ कि तपाईँको, होइन।
अब तपाईँले चाहिँ वारिस दिएको चाहिँ जुन हुनुहुन्छ नि
अब उहाँ कसलाई पनि चिन्दैन म, उहाँहरूलाई कसलाई पनि चिन्दै चिन्दैन।
उहाँले आएर वारिस दिएको चाहिँ को
मैले वारिस दिएको होइन नि, सबै नक्कली। मेरो नागरिकता नक्कली बनाएको छ उनीहरूले, मेरो वारिस पनि नक्कली बनाएको छ, मेरो लाल पूर्जा नक्कली बनाएको छ, होइन।
ए दाइ
एउटा तपाईँ कस्तो पुरा ग्रान्ड प्लान गरेको रहेछ कि तपाईँको। मेरो फोटो पनि तपाईँ कस्तो छ भने निकालेर ल्याप्चा पनि डबल छ कि तपाईँको, यही कार्यालयमा भएको ल्याप्चा डबल छ कि तपाईँको।
यहीँ कार्यालयमा भएको त्यो चाहिँ कसरी भयो?
त्यो त अब यहाँ यहीँ सोध्नु पऱ्यो तपाईँहरूले।
मालपोत कार्यालयमा 24 लाख मात्रै मूल्य देखाए पनि करिब 6 करोडमा यो जग्गा किनबेच भएको रहेछ। प्रदीप प्रसाद गौतमले काठमाडौँका कृष्ण देवकोटा र रामेछापका ध्रुव प्रसाद भट्टराईलाई मालपोतमा रहेको श्रेष्ठ देखाई आफू चन्दन कृष्ण कायस्थको वारिस भन्दै बेचेका रहेछन्। उनले काठमाडौँ जिल्ला अदालतबाट नक्कली चन्दन कृष्ण कायस्थको नामबाट वारिसनामा समेत लिएका छन्।
चन्दन कृष्ण श्रेष्ठको जग्गा भनेर पास गरियो, त्यो पास गर्दाखेरि चाहिँ तपाईँको भयो के भन्नुहुन्छ भने श्रेष्ठमा आएर हेरियो, वारिसबाट पास गरेको हो होइन। जग्गा पास गरिसकेपछि आज पूर्जा लिन आउँदाखेरि चाहिँ त्यो जग्गा डुप्लिकेट हो भन्ने कुरो थाहा भयो।
कम्प्युटरमा हेरियो, स्वयं म आएर हेरे हो, हेर्दाखेरि त्यहाँ रोका छैन भन्ने भयो। अनि श्रेष्ठ हेर्नलाई दिएको थिएन पहिला, अनि त्यहाँबाट हामीले जग्गा लिन लाग्यौँ म्याम, रोका छ भनेदेखि हामीले चाहिँ फेरि फसिन्छ, एकचोटि प्लिज तपाईँले हामीलाई उतार्न केही गर्न दिनु परेन, हेर्न मात्रै दिइदिनुहोस् भनेर भन्यो। यो शुक्रबारको कुरा, शुक्रबार त्यति भएपछि हामीले यहाँ हेऱ्यौँ, यहाँ रोका रहेछ।
प्रदीप प्रसाद गौतमले आफूलाई वास्तविक चन्दन कुमार कायस्थले नै वारिस दिएको दावी गर्दै आएका छन्। तर उनले देखाएको चन्दन कृष्ण कायस्थको नागरिकता र वास्तविक चन्दन कृष्ण कायस्थको नागरिकता नम्बर एउटै छ। तर वारिसले भनेका चन्दन कृष्ण कायस्थ भने सम्पर्कविहीन छन्।
धेरै उहाँ चाहिँ के अरे जो जिल्ला अदालतमा न्यायाधीशको अगाडि उहाँ आएर चाहिँ के अरे मलाई दिनुभयो।
को हो कायस्थ? तपाईँले भेटे मान्छेको ओरिजिनल कायस्थ कहाँ हुनुहुन्छ अहिले?
चन्द्र ओरिजिनल त मलाई के त, मलाई त जो लिने मान्छेको म ज्वाइँ, जग्गा लिने मान्छेको होइन, जग्गा लिने मान्छेको हो म चाहिँ के अरे ज्वाइँ भएको हुनाले अब आफ्नो मान्छे
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? तपाईँ वारिस हुनुभयो होइन? ज्वाइँ वारिस तपाईँ ज्वाइँ भन्दा नि वारिस कसको बस्नु भएको थियो तपाईँ? चन्द्र कायस्थको बस्नु भएको थियो?
हो, ऊ आएको थियो, मैले त्यही दिन मात्रै उसले देखेको त्यो चन्द्र कायस्थ
को आएको थियो? त्यो उहाँ आउनुभएको थियो जुन चन्द्र कायस्थ आज दाबी गर्नुभएको छ नि, त्यो उहाँ आउनुभएको थियो?
उहाँ आउनु भएको थिएन, अर्को मान्छे आउनु।
अर्को मान्छे आउनुभएको थियो? अर्को मान्छेको फोन नम्बर छ तपाईँसँग?
फोन नम्बर छ, स्विच अफ छ त्यसको फोन नम्बर।
सक्कली चन्दन कृष्ण कायस्थसँग मालपोत कार्यालयले 2065 सालमा दिएको लाल पूर्जा छ। तर मालपोत कार्यालयमै रहने मुख्य श्रेष्ठमा उनकै विवरणमा अर्कै व्यक्तिको फोटो छ। मालपोत कार्यालयका कर्मचारीको मिलोमतो बिना यो सम्भव थिएन।
यथार्थमा नागरिकता समेत उसले त्यही जुन मान्छेको नागरिकता नम्बर छ, नागरिकता नम्बर पनि त्यही बनाएको छ र नागरिकतै चाहिँ त्यो बनाएको छ। सक्कली मान्छेसँग भिड्ने गरी नागरिकता बनाएको छ। अब पूर्जा पनि सक्कली मान्छेको पूर्जासँग भिड्ने गरी सबै कुरा भिड्ने गरी पूर्जा बनाएको छ। त्यसो हुनाले यो कृत्यको काम कहाँदेखि योजना बन्यो र कहिलेदेखि कसरी भयो भन्ने कुरा त अब अनुसन्धानले भन्ला। मैले चाहिँ अनुसन्धानको लागि प्रहरीलाई लेखिसकेको छु।
अहिले वास्तविक जग्गा धनी चन्दन कृष्ण कायस्थ अदालती प्रक्रियामा गएका छन् भने नक्कली जग्गा धनी सम्पर्कमा छैनन्। तर नक्कली जग्गा धनीका वारिस प्रदीप प्रसाद गौतम तथा जग्गा खरिदकर्ता कृष्ण देवकोटा र ध्रुव प्रसाद भट्टराई प्रहरी थुनामा छन्।
किर्तेको एउटा हद, धेरै त्यस्ता उदाहरण तपाईँले सुन्नुभएको होला, आज हामीले रिपोर्ट मार्फत देखाएका छौँ। यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ मालपोत कार्यालय चाबहिलका प्रमुख कमल प्रसाद तिमल्सिना। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार बाबुजी, धन्यवाद।
सर, मालपोत कार्यालयमा हुने गरेका फ्रड कामहरूका बारेमा त धेरै दृष्टान्तहरू सुनियो, तर यहाँ त नक्कली नागरिकता, नक्कली वारिस, सबका सब नक्कली। अनि मालपोत कार्यालयले के हेऱ्यो होला त सर, कसरी गर्यो होला त? कार्यालयको मिलेमतो बिना यो सम्भव होला?
वास्तवमा यो नक्कली काम गर्ने कुराहरू यो समाजमा निस्केका कुतत्वहरूको प्रवृत्ति हो। हेर्नुहोस्, यो नकारात्मक प्रवृत्ति मान्छेहरूमा यस्तो अर्कालाई सिद्ध्याएर कुनै जालझेलबाट आफू बनाऊ भन्ने प्रवृत्ति जब हाबी भएर जान्छ, त्यसपछि मान्छेहरूले नचाहिँदो काम हुन लाग्छन्।
ठिक छ सर, यी अमूर्त अमूर्त कुरामा समय खेर नफालौँ सर, यी आदर्शका कुराहरू एकै ठाउँमा कुनै बेलामा गरौँला। तर सक्कली जग्गा धनी चाहिँ को हो त अब यहाँनिर? तपाईँ अब यत्रो अनुभव तपाईँको, र सक्कली जग्गा धनी को जसलाई हामीले देखायौँ उहाँ पनि नक्कली हो कि उहाँलाई नक्कली, सक्कलीलाई नै नक्कली बनाइदिने भइसकेपछि सक्कली जग्गा धनी को?
सकली हो, अब यस्तो भयो, सक्कली जग्गा धनी त पछि आउनुभयो, पछि आउनुभएको चन्दन कृष्ण सक्कली जग्गा धनी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अब नक्कली जग्गा धनीले नागरिकतै नक्कली बनाएछ, लाल पूर्जै नक्कली बनाएछ, अदालतलाई ढाँटेछ, अदालतमा गएर मै हुँ सक्कली चन्दन कृष्ण श्रेष्ठ मेरै जग्गा हो भनेर अदालतलाई झुक्क्यानमा पारेछ, अदालतबाट वारेस लिएर एकजना मान्छेलाई पठाएछ होइन।
हजुर
अब वारेस लिने मान्छे र त्यो किन्ने मान्छे समेत अब उनीहरू प्रहरी हिरासतमा अनुसन्धानमा छन्।
हजुर,
अब उहाँ वारेस लिनेले नि बताउनु होला कोसँग वारेस ल्यायो, वारेस जो पायो त्यही सडकमा हिँड्नेलाई त दिइँदैन होइन, उहाँले बताउनु होला।
त्यही त, उहाँ त जसको नम्बर, जो वारेस जसले दिएको उसको नम्बर छ, फोन उठ्दैन भन्नुहुन्छ भनेपछि जसको जग्गा उहाँ त अगाडि नै तपाईँहरू समक्ष हुनुहुन्छ र तपाईँले त असली जग्गा धनी को तपाईँले पत्ता पनि लगाइहाल्नुभयो। अब अर्को कुरा सर, यसमा मालपोत प्रमुखको हस्ताक्षर चाहिन्छ होला, मालपोत प्रमुखले यसलाई हेर्नै सकिँदैन अथवा तपाईँले नै तपाईँको बेलामा, यो तपाईँको बेलामा भएको होइन नि यो घटना?
यो म त भर्खर एक महिना, आज एक महिना भयो हेर्नुहोस् होइन।
र यस्तै अवस्थामा यिनै कागजहरू भएको भए तपाईँ पनि झुकिनुहुन्थ्यो, तपाईँ झुकिन सक्नुहुन्थ्यो?
तर यो होइन रविजी, तपाईँले भनेको कुरामा म असहमत चाहिँ छैन। यो मालपोतमा यस्ता लफडा कामहरू विगतदेखि विभिन्न समयमा हुँदै आएका विभिन्न मालपोत कार्यालयका यस्ता घटनाहरू हामीले सुन्दै पनि आएका छौँ र यसलाई नियन्त्रण गर्ने प्रयासमा हामी छौँ। हेर्नुहोस्, अब यो विगतमा कसरी भयो, कुन बेलादेखि भयो, त्यही मालपोतका 9-9 जना कर्मचारी त अहिलेसम्म निलम्बित छन्। मैले भर्खरै म गएपछि मैले त्यो 9 जना मान्छेको दरबन्दी सारेको छु भर्खर विभागतिर। हेर्नुहोस् भने कोही कोही कर्मचारीकै पनि संलग्नता हुन सक्छ, तर अनुसन्धान जारी छ।
हजुर हजुर,
अब त्यो जो मान्छेले बदमासी गरेका हो, जो मान्छेले नक्कली नागरिकता लिया हो, जो मान्छेले नक्कली खडा भएर अदालतलाई समेत झुक्क्याएर वारेस दिएको हो, त्यो मान्छे त पत्ता लाग्ला नि त अनुसन्धानबाट, प्रहरीले त खोज्दैछ भने त्यो मान्छेले बताउला नि त, उसले आफैले कहीँ कतै कर्मचारीको आँखा छलेर आफैले फोटो टाँस्न सफल भयो कि अथवा उसले कोही कर्मचारीको मद्दत लिएका छ कि होइन?
होइन मैले सोधेको सर, जस्तो मान्नुहोस् जो प्रमुख हुनुहुन्थ्यो उहाँको ठाउँमा तपाईँ भइदिएको भए तपाईँ सजिलै झुकिनुहुन्थ्यो।
हजुर,
त्यस्ता ठाउँहरू छन्, हुन सक्छन् कि एउटा मालपोत प्रमुख सजिलै यसरी यत्रो धेरै जाल झेलमा यति धेरै झुकिने सम्भावना छ कि अथवा त्यहाँ नियत पनि देखिन्छ? मैले एकदमै सिधा जवाफ मागेको है सर, एकदमै सिधा।
एकदम रविजी, कस्तो हुन्छ भने मालपोत प्रमुख कहाँ सबै कुराहरू आउँदैन, किनभने मालपोत प्रमुखले हरेक चाहिँ नि मोड ठेलीहरू सारा श्रेष्ठहरू हेरेर केलाएर त्यो सम्भावना रहँदैन। तपाईँलाई थाहै छ त्यहाँको भिडभाड, काम गर्नुपर्ने प्रवृत्ति कतितिर भ्याउनुपर्छ प्रमुखले होइन।
हजुर
तर पनि प्रमुखले नीतिगत रूपमा त्यसको सुरक्षा गर्ने कुराहरूको कदम चाल्ने हो। त्यो कदम मैले चालिसकेको छु। म हामीलाई निर्देशन पनि भर्खरै पनि चाहिँ मन्त्रालयबाट 10 बजे निर्देशन प्राप्त भएको छ त्यसको सुरक्षाको लागि।
हजुर हजुर,
यस्तै लफडाहरू भयो भनेर मन्त्रालय पनि एकदम चाहिँ संवेदनशील भएको छ अहिले। यो मैले पनि असाध्यै चाहेको थिएँ यस्तो निर्देशन होस्। अब प्रहरी खटाउनलाई हामी कहाँ मालपोतमा नियमित रूपमा प्रहरी बसोस् भनेर पनि हाम्रो मन्त्रालयले लेखिसकेको छ गृह मन्त्रालयलाई। हेर्नुहोस्, अब सुरक्षाको, हजुर सुरक्षाकै पोइन्ट हो यो।
ठिक छ। मैले समय अभावले यसलाई छोट्याएँ सर, मैले यसलाई
हेर्नुहोस्, मौका कर्मचारीको आँखा छलेर त्यो काम भएको पनि हुनसक्छ, कर्मचारीकै मिलोमतोमा भएको पनि हुनसक्छ।
ठिक छ।
त्यो म यसै भन्ने कुरामा छैन, किनभने अनुसन्धानले भन्ने कुरा हो त्यो
तर एउटा नमिठो यथार्थ चाहिँ के छ भने सर, बिचौलियाहरूको मिलेमतोमा बिचौलियाले यसो आँखा सन्काइसकेपछि ठिक नभए पनि ठिक छ भनेर यता हस्ताक्षर गर्ने, उता कता हो कता कुनै होटेलतिर कुनै रेस्टुरेन्टतिर कसको भाग कति हो भनेर मजाले ट्याक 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 भागबन्डा हुने घटनाहरू पनि हामी सामु लुकेका छैनन्। त्यो पनि एउटा घाम जस्तै छर्लङ्ग छन् सर, होइन?
हो। एकदम एकदम रविजी, तपाईँले भनेको कुरामा म सहमत छु। त्यस्तो गर्नेहरू त पत्ता लाग्लान् नि भोलि। यी बदमासहरूलाई त पक्रेर पठायौँ नि हामीले। मैले मालपोतमै ती मान्छेहरूलाई मालपोतबाटै पक्राएर पठाएको छ।
हस्, हामी यही आशा गरौँ सर। हस्, हामी यही आशा गरौँ सर। अहिलेलाई मैले हस्
ती पक्रिएका मान्छेहरूले भन्लान् नि त कसको सहयोग लिया हो।
हस्, बिल्कुल हामी यसबारेमा फलोअप गर्नेछौँ सर, र अत्यन्त सावधानीका साथ यस विषयलाई निगरानी पनि गरिरहनेछौँ र तपाईँहरूले पनि गर्नुहुनेछ। सबै दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छौँ कि जालसाजी गर्ने मानिसहरूको यतिसम्मको जालो हुन्छ, यतिसम्मको जालो हुन्छ कि तपाईँलाई झुटा कागजहरू बनाइदिन र झुटा प्रतिवेदनहरू तयार गरिदिएर तपाईँलाई तपाईँ नै होइन अथवा अरू कोहीलाई तपाईँ हो भन्न पनि सक्छन्। त्यसकारणले आफ्नो सुरक्षा, आफ्नो सम्पत्तिको, आफ्नो जति पनि जायज यथा छ त्यसको सुरक्षाका लागि दुई कदम अगाडि बढेर सोच्नुहोला। अब आजको अर्को एउटा विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीलाई केही समय अगाडि प्राप्त भएको एउटा भिडियो म यहाँ प्रस्तुत गर्न चाहन्छु। अस्ट्रेलियामा एउटा घटना भएको कुरा हामीले अहिले भर्खरै न्युज अस्ट्रेलियाको न्युज एजेन्सी न्युज 7 को सौजन्यबाट न्युज 7लाई कर्टसी धन्यवाद दिँदै यो भिडियो म प्रस्तुत गर्न चाहन्छु। यो भिडियोमा तपाईँ हेर्न सक्नुहुनेछ 35 वर्षीय नेपाली प्रकाश पौडेल भनिएको छ। उनले केयर गिभरका रूपमा सायद काम गर्छन्। 82 वर्षका अस्ट्रेलियन नागरिक, मैले उहाँको नाम प्राप्त गर्न सकिरहेको छैन। उनलाई तपाईँले देखिरहनु भएको उहाँ नेपाली प्रकाश पौडेल भनिएको छ। यसरी वृद्ध अस्ट्रेलियन नागरिकलाई यसरी उहाँको त्यो घाउहरू भएको छ। यसरी एउटा समय न्युज 7ले यो रिपोर्ट प्रस्तुत गरेको छ। चप्पलले हिर्काएको तपाईँ देख्न सक्नुहुनेछ। नेपाली को समाचारहरू यस किसिमले आउनु दुःखद विषय हो। यस्ता दुःखद खबरहरूमा, यस्ता दुखद घटनाहरूमा, यस्ता क्रियाकलापहरूमा नेपालीको नाम मिसिँदा विदेशमा बसेका नेपालीहरूका लागि अत्यन्त त्यो शिर झुक्ने कुरा हुँदैन हो। तर यसको वास्तविकता बाहिर आउनु अगाडि नै हामीले कसैलाई दोषी करार गर्न त मिल्दैन, तर दृश्यले चाहिँ यही बताउँछ कि यसरी हातपात, एउटा वृद्ध अवस्थाका मानिसलाई हातपात गर्ने यिनी नेपाली हुन्। उनकी छोरी जो वृद्ध हुनुहुन्छ, उनकी छोरीले अपुष्ट समाचार अनुसार, अहिलेसम्म मैले यसलाई पुष्टि गर्न भने भ्याएको छैन, सीसी क्यामेरा यो थाहा पाएपछि सीसी क्यामेरा जडान गरिन् र त्यो सीसी क्यामेरामा उनलाई हुने दुर्व्यवहार यसरी कैद गरिन् र नेपाली जो अस्ट्रेलियामा बस्दै आएका प्रकाश पौडेल अहिले प्रहरी हिरासतमा छन् र यो अत्यन्त दुखद विषय हो। दर्शक महानुभावहरू, हामीले यस विषयमा कुराकानी गर्न अस्ट्रेलियामा रहेका कानुन व्यवसायीदेखि लिएर पूर्व राजदूत, अस्ट्रेलिया राजदूतावाससँग सम्बद्ध व्यक्ति, एनआरएनए अस्ट्रेलियाका सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर यतिखेर अस्ट्रेलियामा निकै अबेर भइसकेका कारणले हामीले त्यसको थप जानकारी यहाँहरूलाई प्रस्तुत गर्न सकेनौँ। तर यो दुखद घटना हो र यो दृश्यमा देखिएको यो समाचारले कभर गरेको यो विषयले हामी नेपालीहरूलाई दुखी बनाएको छ। हामी यस विषयको फलोअप गर्ने कोसिस पक्कै पनि गर्नेछौँ र अन्य न्युज एजेन्सीहरूबाट पनि फलोअप हुने नै छ भन्दै आजका लागि भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको समय यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते रवि लामिछानेको।